र स्वाभाविक रूपमा यो नगरपालिका हामीले यहाँ भइराख्दाखेरि हामीले विरासतमा केही कुराहरू पाएका थियौं। विरासतमा पाएको भनेको कन्काईवासीले भनौँ अथवा हिजो सुरुङ्गावासीले एउटा चाहिँ आन्दोलन गरेर कन्काईलाई नेपालको एउटा मात्रै बन्द निषेधित नगरको रूपमा चाहिँ भएको विरासतलाई पछि कन्काई र सुरुङ्गा र घैलाडुबा जोडिएर कन्काई बनिसके पछाडि फेरि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ समग्र कन्काईको बीचमा कन्काई नै बन्द निषेधित नगरको रूपमा हामीले यसलाई अगाडि बढायौँ। र त्यो विरासतले धेरै कुराहरू चाहिँ मतलब हाम्रो बीचमा आउने गर्छ। हामी जब चाहिँ यो देश यो ठाउँभन्दा बाहिर जान्छौँ, कन्काईवासी भनिसके पछाडि तपाईँहरू बन्द निषेधित क्षेत्रको मान्छेहरू हो, अब तपाईँहरूको कार्यक्रमहरू के छ भन्ने कुराहरू चाहिँ निश्चित रूपमा आएको छ र त्यो हाम्रो निमित्त गर्वको कुराहरू हो। र त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने गरी के के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू हिजोको 5 वर्षको कार्यकाल तथा आजको चाहिँ अब 5 वर्ष कार्यकालको कुराहरूसँग म अलिकति जोडेर भन्दाखेरि उपयुक्त हुन्छ होला जस्तो लाग्छ। र खास गरेर यहाँले सुन्नुभएको छ कन्काईको नाराको कुराहरूमा चाहिँ समुन्नत सम्पदा दिगो पूर्वाधार, समृद्ध कन्काईको मूल आधार। कन्काई नगरपालिकामा ठुल्ठुला दुईटा नदीहरू, कन्काई माई जो प्रदेश नम्बर 1 ठुलो नदीको रूपमा आउँछ कोशी पछाडि, त्यसै गरेर बिरिङ जो पनि छ र अरू पनि धेरै नदी नालाहरू भएको ठाउँ छ। त्यसै गरेर यहाँभित्र 4वटा सामुदायिक वनहरू छ र यस्ता प्राकृतिक धेरै सम्भावनाहरू बोकेको ठाउँ भएको हुनाले यसलाई समुन्नत सम्पदा र यो समुन्नत सम्पदाको निमित्त दिगो पूर्वाधारको जरुरी हुन्छ र दिगो पूर्वाधार र त्यो नै कन्काईको समृद्ध कन्काईको मूल आधार तिनै कुराहरूलाई त्यो सम्पदाभित्र कृषि पर्छ, धेरै कुराहरू पर्छ। यसकारण कन्काईको यो नारा बनेको छ। यो नारा बनिरहँदाखेरि यहाँलाई जानकारी गराउँ कि हामीले कन्काई नगरपालिकाले हाम्रो एउटा दिगो चाहिँ एउटा लक्ष्य पनि निर्धारण गरेका छौँ। कन्काई नगरपालिकाले आगामी 20 वर्षभित्रमा कहाँ पुग्ने भन्ने खालको कुरा पनि छ र त्यो कुरालाई पुरा गर्नको निमित्त कन्काई नगरपालिकाले एउटा आवधिक योजना बनाएको छ। त्यो आवधिक 5 वर्ष आवधिक योजना, त्यो आवधिक योजना आर्थिक वर्ष 81-82 मा पूरा हुन्छ र हामी अहिले 79-80 को कुराहरूमा हामी काम गरिरहँदाखेरि हामी चाँडै नै हिजो हामीले बनाएको त्यो योजना अन्तर्गत त्यसमा त्यो बनाइराख्दाखेरि हामीले कन्काईका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई राखेका छौँ, कन्काईका सम्पूर्ण संघ संस्थाहरूलाई राखेका छौँ र धेरै मलाई लाग्छ 100 भन्दा बढी प्रतिनिधिहरूको चाहिँ उपस्थितिमा त्यो योजना बनेको छ र त्यो योजनाका आधारमा हामीले चाहिँ कन्काई नगरपालिकाको बजेटलाई त्यो भित्र राख्दै चाहिँ के भने अगाडि बढाइराखेको अवस्थाको कुराहरू हो। र अब म खास गरेर यहाँहरूसँग उठेका जिज्ञासाको कुराहरूसँग जोड्न चाहन्छु। हामी जुन माटोबाट यहाँ आएका छौँ, जहाँबाट हामी प्रतिनिधित्व बनेका छौँ, जुन समाजले हामीलाई प्रतिनिधिको रूपमा बोलाएको छ, स्वाभाविक रूपमा हाम्रो माटो, हाम्रो भूगोलको आधारमा हाम्रो बजेटहरूलाई त्यही कुरालाई त्यहाँको आवश्यकताको आधारमा सम्बोधन गर्नुपर्ने हुन्छ। समग्र रूपमा यहाँले धेरै ठाउँको बजेटहरू हेर्दाखेरि देख्नुहुन्न होला कि नदी नियन्त्रणमा धेरै कम छुट्याएको होला, तर कन्काईले विगत 5 वर्षमा झन्डै 7.5 करोड रुपियाँ आफूले नदी नियन्त्रणमा छुट्याएर काम गरेको छ। हामीले एकदमै जहाँ बढी चाहिँ मतलब चाहिँ एकदमै बढी रिस्की ठाउँ छ त्यसलाई चाहिँ तटबन्धन गर्दै लगेका छौँ। हिजो हामी कन्काई नगरपालिकामा आइराख्दाखेरि हाम्रो 600 मिटर मात्रै चाहिँ पक्की खालको तटबन्धन थियो। हामीले करिब करिब हाम्रो 5 वर्ष कार्यकालमा 4 किलोमिटर जति झनै हामीले पक्की तटबन्धन बनाएका छौँ। जबकि कन्काई नगरपालिकामा कन्काई र चाहिँ बिरिङलाई जोडेर हेर्ने भने हामीले पक्की तटबन्धन करिब करिब 20 किलोमिटरभन्दा बढी हामीले बनाउनुपर्छ, अझ बढी लगभग 24-25 किलोमिटर हामीले बनाउनुपर्छ। र त्यो आधारमा हामीले अन्य हामी जहाँ जहाँबाट हामीले त्यसलाई सहयोग लिन सक्थ्यौँ ती ठाउँहरूको पनि, जस्तो जनताको तटबन्धनसँग, सिँचाइसँग पनि, अथवा चाहिँ भनौँ राष्ट्रपति चुरे संरक्षण भनौँ, अहिले चाहिँ त्यसलाई तराई मधेस चाहिँ को नाम दिएको छ। त्यसरी चाहिँ त्यो संरक्षण कार्यक्रम अन्तर्गत पनि हामीले ती कुराहरूलाई सम्बोधन गरेका छौँ। र मैले यो के भन्न चाहेको भने हाम्रो आवश्यकता के हो, त्यो आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गरेका छौँ। जस्तो अघि नै आइसकेको छ, हामीले शिक्षा क्षेत्रमा बजेट विनियोजन गरेका छौँ 2 करोड 5 लाख रुपियाँ र हामीले यसलाई चाहिँ बढी चाहिँ जसको चाहिँ सवाल उसकै नेतृत्व होस् भनेर हामीले विद्यालयका प्रधानाध्यापकहरू, त्यसै गरेर चाहिँ त्यसको चाहिँ सञ्चालक समितिको चाहिँ अध्यक्षहरू, त्यसै गरेर विभिन्न राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू तथा शिक्षा क्षेत्रमा काम गरेको कति साथीहरूलाई चाहिँ बोलाएर त्यो बजेटको बारेमा अब हामीसँग भएको बजेटलाई कसरी चाहिँ हामीले चाहिँ अब त्यो भएकोमा राम्रो गरेर लिएर जान सकिन्छ, थप्न नसके पनि भन्ने कुराहरू छ। अझै केही साथीहरूलाई हाम्रो कन्सल्टिङबाट छुट्नु भएको छ, उहाँहरूलाई समेत राखेर चाहिँ हामी त्यो बजेटलाई, भएको बजेटलाई राम्रो र प्रभावकारी बनाउने गरी हामीले लान खोजिराखेका छौँ। र यसरी बजेट शिक्षाको कुराहरूमा गर्दाखेरि जस्तो मैले थोरै छोटो रूपमा भन्छु, हामीले हाउस ड्रेसको व्यवस्थापन गरेका छौँ। क्लास 1 सम्म चाहिँ के अरे नर्सरी कक्षाको निमित्त झोलाको ब्यागको व्यवस्थापन गरेका छौँ। सम्भव भयो भने यो खाजाको कुरालाई पनि हामी केही हदसम्म चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने अवस्थाको कुराहरू छन्। तर समस्या के छ भन्दाखेरि अहिले तपाईँहरू हामीसँग 73 करोडको बजेट देख्नुहुन्छ। ठ्याक्कै यसमा हामीले चाहिँ खर्च गर्न सकिने खालको बजेट भनेको चाहिँ जस्तो भनेको कृषि लगायत सबै क्षेत्रमा गर्न सकिने खर्चको बजेट भनेको 23 देखि 25 करोडको रूपमा आसपास आउँछ। त्यसरी आउँदाखेरि चाहिँ के भने हामीले हाम्रो आवश्यकता साँच्चै साँच्चै भन्नुहुन्छ भने एउटा वार्डबाट नै 1 अरब जतिको बजेटको चाहिँ मतलब मागको कुराहरू आउँछ र त्यो 1 अरबको मागलाई एउटा वार्डमा चाहिँ 1 करोडभन्दा कमले चाहिँ मतलब उहाँहरूले म्यानेज गर्नुपर्नेको कुराहरू आफ्नो ठाउँमा सबै समस्याहरू छ। चाहिँ संलग्न गरेर उहाँहरू समेतको सल्लाहमा हामी यसलाई चाहिँ अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूमा हामी अगाडि बढ्ने कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरेर कृषि क्षेत्रको कुराहरू जे छ, कृषि क्षेत्रको कुराहरूमा सबभन्दा पहिला चाहिँ के भने उत्पादनमा जोड दिनुपर्ने अवस्थाको कुराहरू छ। उत्पादनको जोडको कुराहरूमा अहिले सबैभन्दा बढी छ भने माग भनेको हामीलाई सिंचाईको कुराहरूमा विशेष गरेर अहिलेको माई खोला लगायतका खोलाहरू चाहिँ।
हुनुभएछ। म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिपोर्टर्स क्लब नेपाल भन्ने यो संस्था बाट यहाँहरू जानकार नै हुनुहुन्छ। विगत झन्डै 3 दशकदेखि काठमाडौँको राजधानीमा रहेर रिपोर्टर्स क्लब नेपालले देशको समसामयिक राजनीति विषयलाई बढी मात्रामा यसले प्राथमिकतामा राखेर कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र हामीले शाखाको रूपमा यहाँ सञ्चालन गर्दै गर्दा हामीले राजनीतिक कुरा भन्दा बढी यहाँको स्थानीय समस्याहरूलाई चाहिँ केन्द्रित गरेर लोकल इस्यु बेसमा रहेर हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र झन्डै हामी पनि र विगतमा हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। राजनीतिक रूपमा भन्ने हो भने पनि देशका अहिले विगतमा देशमा प्रधान छौँ र पछिल्लो समय रिपोर्टर्स क्लब मेचीले स्थानीय इस्युहरूलाई चाहिँ यहाँको सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा देखिएको समस्यालाई चाहिँ उजागर गरौँ र स्थानीय क्षेत्रको स्थानीय निकायहरूको पालिकाहरूको समृद्धि र विकासको लागि चाहिँ त्यसले एउटा टेवा पुर्याओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
हामीले 20% र जनसङ्ख्यालाई आधार मानेर हामीले 80% गरी जम्मा कुल 9 करोड रुपियाँ विनियोजन गरेर सम्पूर्ण वडा अध्यक्षहरूलाई हामीले विनियोजन गरेका छौँ। उहाँहरू विश्लेषण संश्लेषण गर्दै हुनुहुन्छ र उहाँहरूले आफूले योजनाको प्राथमिकतालाई हेरेर उहाँहरूले पक्कै पनि आफ्ना योजना ल्याउनुहुन्छ, हामी त्यसलाई समावेश गर्छौँ। र विद्यालयको हकमा पनि प्रत्येक विद्यालयका प्रज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पिटिए अध्यक्षज्यूहरू र आमा समूहका व्यक्तित्वहरू सबैलाई राखेर हामीले एउटा प्रस्तावित बजेट यहाँ दिएको छ, उहाँहरूलाई दियौँ। यो चाहिँ 2 करोड 5 लाखको। त्यसमा पनि हामीले उहाँहरूलाई अझै केही सुझाव छ भने ल्याउनुहोला भनेर त्यसमा हामीले सहयोग गऱ्यौँ। अनि पछाडि फेरि हामीले राजनीतिक दलहरूबाट पनि विभिन्न सुझाव सङ्कलन गऱ्यौँ र पछाडि विभिन्न सङ्घ संस्थाहरूलाई पनि बोलाएर तपाईँहरूको के राय छ भनेर हामीले उहाँहरूबाट पनि सुझाव ल्याएको छौँ। सम्पूर्णको सुझावहरू ग्रहण कोसेलीको रूपमा लिएका छौँ र हामीले त्यस पश्चात अब म त्यति गरिसकेपछि पक्कै पनि यो अब हाम्रो नगरसभा बस्नेछ, त्यहाँ हामी धेरै विश्लेषण संश्लेषण गरेर प्राथमिकताको आधारमा फेरि यसलाई संशोधन गर्छौँ। यो यही नै हाम्रो फाइनल बजेट जस्तो होइन। र साथै अब अलिकति म शिक्षाको सरले भन्नुभयो, शिक्षालाई हेर्दा सबैलाई लाग्यो होला किन कृषिलाई अगाडि पहिला राखिएको। हाम्रो ब्रेन ड्रेन भइरहेछ, विभिन्न यो युवा रोजगार लिएर खोजेर बाहिर गइरहेको छ अवस्थामा हामीले अलिकति कृषिलाई आधुनिकीकरण गरौँ, विशिष्टीकरण गरौँ, व्यवसायीकरण गरौँ भन्ने उद्देश्यले यसपालि हामीले 2 करोड 25 लाख विनियोजन गरेको छु, ताकि गरेका छौँ, ताकि युवाहरू अलिकति आकर्षित भएर हाम्रै देशमा आफ्नै देशमा केही गरौँ भन्ने भावनामा उहाँहरू।
उहाँले त्यो कार्यक्रम पनि कहाँ गर्नुभयो अहिलेसम्म म वडा अध्यक्ष भएर यसो गाउँमा हुँदा कहीँ पनि देखिँदैन।
भने अब त्यही वर्गलाई चाहिँ उहाँले दुई चारजना व्यक्तिलाई चाहिँ त्यो इङ्गित गरेर भने जस्तो लाग्छ। त्यस कारणले यस्तो गर्न कुनै पनि लक्षित वर्गको कार्यक्रममा त्यो वर्गले आफ्नो काम गरोस्, हामी त्यसमा चाहिँ सपोर्ट गर्छौँ। तर त्यो नामको उसमा चाहिँ त्यसरी दुरुपयोग भयो भने त हामीले पनि त्यसलाई कडाइ गर्ने हाम्रो पनि लक्ष्य भएको हुनाले हामी अहिले वार्डको बजेटमा हामी अब आउने उसमा नगरसभामा पेश गर्ने गरी र त्यो वर्गहरूलाई पनि गर्ने गरी मेरो त्यो दुई शब्द धन्यवाद।